Hello guys, welcome to my new vlog. सबैजनालाई स्वागत छ है मेरो भ्लग च्यानलमा। अनि के छ हजुर, सन्चै आरामै छ होला होइन, स्वस्थ मस्त हुनुहुन्छ होला। म पनि एकदम स्वस्थ भन्नुपर्छ है। अनि आज चाहिँ म प्युठानको खलङ्गादेखि अलिकति माथिल्लोपट्टि मल्लरानी भन्ने ठाउँतिर घुम्नको लागि जानु लागेको होइन। एकदम ठाउँ चाहिँ एकदम जङ्गलको अवस्था छ, बाटो पुरै। त्यो चाहिँ खलङ्गा भयो। अनि यहाँ माथि जानुपर्ने हामी है। एकदम रमाइलो मान्छेहरूको आउने जाने भइरहेको छ। म पनि त्यसमा, हामी पनि छौँ होइन। अनि जे होस्, आजको अहिले चाहिँ एकदम लामो समयपछिको भ्लग हो। धेरै टाइम भइसकेको थियो, मैले भ्लग बनाउन पाइरहेको थिएन। भर्खरै यहाँबाट हिँडेको, एक घन्टा जति लाग्छ माथि जानको लागि हिँड्दै हिँड्दै। अनि बिस्तारै बिस्तारै हामी पनि हिँड्दैछौँ है त। अहिले चाहिँ हामी बुढाबुढी बुढाबुढी मात्र हिँडिरहेको।
होइन पुरानो पर्न। अनि पछाडि
एकदम जङ्गल चाहिँ एकदम घनार जङ्गल छ,
केही छैन, पालो छ अलि अलि।
पुरा घनार जङ्गल छ। कता अलिअलि छ हेर्दा पुरा घनार जङ्गल छ।
खै एउटा दुइटा जुत्ता।
कोही अगाडि गइसक्यो, कोही पछाडि आउँदैछन्, तर हामी बिचमा छौँ, त्यही भएर दुवैजना मात्र छौँ।
तिनजना।
अनि साथमा फेरि दुईजना मात्र छौँ भने होइन, साथमा तपाईँहरू पनि हुनुहुन्छ नि त। अनि जतिजनाले पनि के अरे भिडियो हेर्दै हुनुहुन्छ।
होइन, कोही छैन, एक्लै हो।
एक्लै हो? को एक्लै हो?
सबैले हेर्छ, कसैले नहेर्नु होला।
अनि
Zero zero views.
Zero zero views त्यस्तो हुँदै हुँदैन।
होस्,
जिरो जिरो भ्युज त कसरी हुन्छ सक्छ र? तिमीले भन्दैमा हुन्छ र? हामीलाई सपोर्ट गर्ने मान्छे त अलरेडी कति छ कति छ। अनि
त्यो एउटा भ्युज त मैले झुक्कै हेरेको छु र।
बाटोको अवस्था यस्तो छ, जे होस्। यहाँ चाहिँ चुनाव चुनाव केटीहरू पनि हुन्छन् अरे, बुढीलाई साइड लगाइदिएर केटीहरू हिँडिदिने, घेरिदिने हो।
हात लाइनमा।
अनि अब हामी फाइनली आउन आँटिसक्यो है गाइज। अब अलिकता 10 मिनटको मात्रै बाटो छ, त्यसपछि मल्लरानी स्थित के भन्छ पार्क होइन, पार्क के छ त्यहाँ माथि, त्यहाँनिर पुगिन्छ हामी। साथी यही उकालो नै होला सायद हामी चढ्नुपर्ने। यो खलङ्गा अनि पारीको बिजुवार सबै ठाउँ यस्तो राम्रो छ, यहाँबाट देखिँदो रहेछ। यस्तो बबाल एरिया, तर गाह्रो छ, लास्टै गाह्रो भइदिरहेको छ है। हजुर पनि एकपटक आएर अवलोकन गर्न सक्नुहुन्छ। अब चाहिँ टक्क माथि गएर है, माथि टक्क के अरे डाँडामा गएर अनि पुरा भ्यू आउँछ।
उताबाट गर्दा भनेको
ल हामी गाइस अहिले चाहिँ मल्लरानीमा आइयो है। यो मल्लरानीको ठाउँ हो होइन। सर यहाँ चाहिँ के छ यो खै, ट्याङ्की हो कि पार्किङ हो कि के बनाएको त्यस्तो। अनि त्यहाँनिर चाहिँ टक्क माथि जाने बाटो छ है। त्यसै मन्दिर भयो। अनि अरू पौली भएको थियो माथि होइन, मान्छेहरू भएन बस्ने चाहिँ बस्ने भन्दा पनि घुम्ने फिर्ने चाहिँ ठाउँ माथि छ। हामी त्यहाँ पनि सट्ट जाँदैछौँ। यो बाटो हुँदै हुँदै हाम्रो त्यो अर्घाखाँची पनि देखियो यहाँबाट, एकदम टाढा छ होइन, र देखियो तर अन्धधुन्द छ। जे होस्, ए त्यही बाटो होइन, उसमा के अरे भित्र पर खनेको होइन, त्यही बाटो होइन र? हो नि होइन। चुजा। ल हामी लगभग लगभग अब आइसक्यो है।
ल हामी अहिले आइयो है, मल्लारानी आइयो, मल्लारानी कटेजमा ठक्क। यो चाहिँ मल्लारानी कटेज। जे होस्, खाजा नास्ता खाजा सबै थोक। यहाँबाट हामी ठक्क इन्ट्री भयो होइन, फेरि भेटौँला खलङ्गा। हामी सर त्यहाँ माथि होइन, खलङ्गा बजार छ, खलङ्गा बिजुवार खलङ्गा छ यहाँ मन्दिर। आइयो फाइनली मल्लारानीमा। यो चाहिँ मल्लारानीको जिप लाइन है, यहाँदेखि ऊ पारिको डाँडासम्म जिप लाइन। यो चाहिँ मन्दिर। I love Mallarani, Mallarani. यो को मान्छे आयो अगाडि छ क्यामेरामा, भुइँ जाने भएन, अब जिप नजाने भयो। हामी चाहिँ अहिले फाइनल आएको होइन, अब नास्ता खाने, नास्ताहरू एउटा चटपट अनि पानी अनि त्यसपछि पानीपुरी आउँदैछ फाइनली। यहाँ चाहिँ भन्दैछ चटपट पानीपुरी सबै होइन। यहाँ चाहिँ एकदम घुम्नलाई बब्बाल ठाउँहरू छ, जे रमाइलो होइन। यतातिर चाहिँ जे होस् रमाइलो ठाउँ छ है। यतातिर चाहिँ सर जे होस् मल्लारानी होइन ठाउँको नाम चाहिँ एकदम रमाइलो। पानी हाम्रो पानीपुरी पनि आयो, दिदीले पानीपुरी पनि ल्याइदिनु भयो है।
पानीपुरी पनि आयो होइन।
ल दिदी हेलो आयो भनिदिनुहोस्। ल जस यो चाहिँ पुरै प्युठान एरिया, यो चाहिँ एकदम राम्रो छ। अब चाहिँ मैले खाँदै हुनुहुन्छ पानीपुरी, मलाई पनि एउटा मलाई फर्स्टमा खान्छ। एकदम दामी कुल। के भनेको
के भनेको?
दामी पानीपुरी चाहिँ मोबाइल आयो। चटपट पनि दामी छ, चटपट पनि जो हो
बुझ्नु।